हुन त हाम्रो समाजमा यो ऐतिहासिक शब्दलाई अलिक दुरुपयोग गरेको जस्तो पनि लाग्छ, सबै थोकलाई ऐतिहासिक नै घोषित गरिन्छ। तर आज चाहिँ विशेष नै तपाईँ सबैजना सहमत हुनुहुन्छ होला मसँग कि आजको दिन चाहिँ वास्तवमै ऐतिहासिक दिन हो। अनि यदि तपाईँहरू सहमत हुनुहुन्छ भने ताली बजाएर आफ्नो सहमति मलाई प्रकट गरिदिनु होला। अनि यस ऐतिहासिक दिनमा योगदान दिनमा जसको भूमिका रहेको छ, धेरैहरूको भूमिका रहेको छ, तर विशेष गरी भारतीय गोर्खा परिसङ्घका कालिम्पोङ क्षेत्र समितिका पदाधिकारीगण, उहाँको प्रयत्न, उहाँको परिकल्पना, उहाँको योजना र यस सबै योजनालाई सफल गर्नुमा सहायता गर्नुहुने, सहायता प्रदान गर्नुहुने, समर्थन प्रदान गर्नुहुने कालिम्पोङ म्युनिसिपालिटीका सम्पूर्ण टिम, विशेष उनका चेयरम्यान रवि प्रधानजी, यहाँ सबै पनि सबै बधाईको हकदार हुनुहुन्छ। यहाँ सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। रवि प्रधानजीको तारिफ मैले धेरै समयदेखि सुन्दै थिएँ, तर आज म आफै साक्षी भएँ तपाईँको तारिफको। अनि तपाईँको प्रशासनिक यात्रामा तपाईँलाई धेरै सफलता होस् भनी मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। आज भारतको सपुत शहीद मेजर दुर्गा मल्लको शहादतको दिन हो। अनि आज उनको शहादतको साथसाथ हामी भारतको निम्ति आफ्नो प्राण न्योछावर गर्ने सबै सपुतहरू, भारतका सबै वीर अनि वीराङ्गनाहरूलाई हामी याद गर्छौँ। हामी सबै जनहरू जसले आफ्नो प्राणलाई न्योछावर गरेर भारतको स्वतन्त्रताको निम्ति काम गरे र भारतको स्वतन्त्रता पश्चात भारतका स्वतन्त्रतालाई, भारतको भूमिलाई सुरक्षित राख्ने निम्ति जतिले आफ्नो प्राण न्योछावर गरे, आजसम्म पनि गरेका छन्, हरेकलाई आज हामी स्मरण गर्छौँ अनि हरेकलाई हामी आफ्नो श्रद्धाञ्जली अर्पण गर्छौँ। आज पनि हामी शहीद मेजर दुर्गा मल्लको जो प्रतिमा अनावरण भयो, त्यसभन्दा पहिले हामी कालिम्पोङका विभिन्न ठाउँहरूमा प्रतीकात्मक रूपले हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ। जङ्गवीर सापकोटा, दलबहादुर गिरी, शहीद रोशन राई, यहाँहरू सबैलाई हामीले स्मरण गरेका छौँ। र यहाँहरूलाई मात्रै होइन, तर जसो मैले भने भारत देशको निम्ति जतिजना शहीद भए सबैलाई नै हामीले स्मरण गरेका छौँ, नमन गरेका छौँ। र साथै उहाँको शहादत खेरो नजाओस् भनेर, उहाँको शहादत व्यर्थ नजाओस् भनेर हामी आफैले पनि भारतको सेवाको निम्ति, जाति अनि देशको सेवाको निम्ति आफैलाई हामी फेरि पनि पुनर्समर्पित गरेका छौँ। आज शहीद दिवस, शहादतको यस बलिदान दिवस, जसलाई हामीले बलिदान दिवसको रूपमा पालन गर्दैछौँ, यो बलिदान दिवस यहाँ कालिम्पोङमा भव्य रीतिले हुनुका साथसाथ भारतका विभिन्न ठाउँहरूमा यसलाई पालन गरिरहेको छ। दिल्लीमा पनि दुई ठाउँमा, एक जहाँ मौलाना आजाद मेडिकल कलेज, जहाँ पुरानो जेल थियो, जहाँ मेजर दुर्गा मल्ललाई फाँसीमा टाँगियो, फाँसीमा चढाइयो, त्यस ठाउँमा, साथै संसदको परिसरमा जहाँ उनको एउटा विशाल प्रतिमा लगाइएको छ, ती दुवै ठाउँमा श्रद्धाञ्जली सभाहरू आयोजन गरिएको छ। यसरी नै यही हाम्रो क्षेत्रमा दार्जिलिङमा, खरसाङमा, मिरिकमा, डुवर्सका विभिन्न ठाउँहरूमा यस्तै प्रतिमा केही वर्ष अघि भारतीय गोर्खा परिसङ्घले ह्यामिल्टनगञ्जमा पनि लगाएको थियो, स्थापित गरेको थियो, त्यहाँ पनि हुँदैछ। साथै भारतका विभिन्न कुना कुनाहरूमा, सबै ठाउँको मैले नाम लिइबस्न मेरोमा यस समय समय नहोला, तर साना गाउँदेखि लिएर सहर, डिस्ट्रिक्ट हेडक्वार्टर, सबै ठाउँमा, भारतको राजधानीसम्ममा आज मेजर शहीद दुर्गा मल्लको शहादतको दिवसलाई हामीले पालन गर्दैछौँ बलिदान दिवसको रूपमा। अनि हामी जान्दछौँ कि हाम्रो गोर्खा जाति भारतका विभिन्न ठाउँमा छरपस्टिएर बस्ने एउटा जाति हो। केवल काम र रोजगारले गर्दा दिल्ली या मुम्बई या बेङ्गलोर या कलकत्तामा छरपस्टिएर बसेको मात्रै होइन, तर भारतका विभिन्न राज्यहरूमा, सिक्किममा, यो क्षेत्रहरूमा, हिमाचलमा, उत्तराखण्डमा, जम्मू कश्मीरमा, आसाममा, पूर्वोत्तरका सबै राज्यमा त्यहीँकै रैथाने भएर भारतीय गोर्खाहरूको समुदाय हामी देख्दछौँ। सबैको आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्नै रहनसहन छ, आफ्ना आफ्नै चुनौतीहरू छन्, समाजका आफ्ना आफ्ना प्र्याक्टिसहरू छन्, तर एउटा कुरोले हामी सबैलाई बाँध्दछ, एक समुदायको रूपमा बाँध्दछ, त्यो चाहिँ हो हाम्रो भाषा। यस विषयमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, यहाँहरू यहाँ धेरै हुनुहुन्छ जसले मभन्दा धेरै यसबारेमा जान्नुहुँदछ, यसबारेमा धेरै भाषाको निम्ति काम गर्नुभएको छ। र भाषाले हामीलाई हाम्रो विभिन्न जियोग्राफिकल सिचुएसन जे भए तापनि, हाम्रो जियोग्राफिकल सिचुएसनले जन्माएको हाम्रो विभिन्न विभिन्न इतिहास भए तापनि, उदाहरणको रूपमा यहाँको हाम्रो इतिहास चिया बगानको अनि फौजको इतिहास छ भने आसाममा डेरीको, दुधको अनि फार्मिङको त्यहाँ इतिहास छ। देहरादुनमा गयो भने त्यहाँ हाम्रो इतिहास मिलिट्रीको इतिहास छ। हाम्रा आफ्ना आफ्ना इतिहास भए तापनि, हाम्रा आफ्ना आफ्ना धर्महरू भए तापनि एउटा कुरो जसले हामीलाई बाँध्दछ एक सूत्रमा, त्यो हाम्रो भाषा हो। त्यस विषयमा हामी सबैजना जान्दछौँ। भर्खरै पनि हामीले भाषा दिवस मनायौँ, 20 अगस्तमा भाषा दिवस मनायौँ। तर त्यसको साथसाथमा, भाषाको साथसाथमा पछिल्लो केही वर्षदेखि हामी देख्दैछौँ, हामीले अनुभव गरेको छौँ कि अर्को एउटा फ्याक्टर जसले हामीलाई एक सूत्रमा बाँध्दैछ, एक सूत्रमा हामीलाई एउटा समुदायको हुने आभास हामीलाई जो जताउँदैछ, त्यो बलिदान दिवस हो। आज बलिदान दिवस भारतभरिमा गोर्खा समुदाय जहाँ जहाँ छ सबै ठाउँमा पालन गरिँदैछ, चाहे त्यो हिमाचलमा होस्, चाहे त्यो डोईवालामा होस् जहाँ मेजर दुर्गा मल्ल का जन्मस्थान हो, चाहे त्यो उत्तर प्रदेशमा होस्, लखनऊमा होस् या वाराणसीमा होस्, दिल्लीमा होस् या आसाममा गुवाहाटीमा होस् या डिमा हासाओमा होस् या नागाल्यान्डमा होस् या मिजोरममा होस्, सबै ठाउँमा आज एकसाथ हामीले बलिदान दिवस पालन गर्दैछौँ। अनि बलिदान दिवस एउटा मेजर फ्याक्टरको रूपमा आएको छ जसले हामी सबैलाई एक सूत्रमा बाँध्दछ। यसैले गर्दा यो बलिदान दिवस आज मात्रै होइन, तर बलिदान दिवस 25 अगस्त प्रत्येक वर्ष हाम्रो निम्ति एउटा ऐतिहासिक दिन हो, हाम्रो निम्ति एउटा महत्त्वपूर्ण दिन हो। आज यहाँ पनि म देख्दछु, कालिम्पोङलाई नै उदाहरणको रूपमा हामी हेऱ्यौँ भने यहाँ विभिन्न समाजका तबकाहरू, समाजका विभिन्न वर्गहरू यहाँ सामेल भएको म देख्दछु। चाहे त्यो हाम्रो छात्र छात्राहरू हुन् स्कुलका, या हाम्रा सामाजिक कार्यकर्ता हुन्, या विभिन्न सङ्गठनसँग संलग्न व्यक्तिहरू हुन्, अथवा विभिन्न पोलिटिकल पार्टीसँग जोडिएका व्यक्तिहरू पनि हुन्। किनभने आज बलिदान दिवसमा हामी सबै जब गोर्खा एकसाथ भेला हुन्छौँ, हामी कुनै पार्टीको हुँदैनौँ, हामी कुनै विशेष जातका हुँदैनौँ, विशेष धर्मका हुँदैनौँ, विशेष संस्थाका हुँदैनौँ, तर हामी सबै गोर्खा भएर आफैलाई देशको निम्ति, जातिको लागि हामी समर्पित गर्दछौँ। र यसैले गर्दा आजको दिन हाम्रो निम्ति एकदम महत्त्वपूर्ण दिन हो। मलाई लाग्छ भारतमा अब दुईटा फ्याक्टर छ, एउटा भाषा अनि अर्को बलिदान दिवस। संजोगले दुवै दिन अगस्तमा पर्छ, 20 अनि 25। 20 तारिक हाम्रो भाषा दिवस, 25 तारिक हाम्रो बलिदान दिवस, छेउछेउमै छन्। मलाई लाग्छ यी दुई दिनहरूलाई नै प्रयोग गरेर हामीले जातिको सुदृढीकरणको निम्ति, जातिको एकताको निम्ति हामी सबै मिलेर काम गर्ने यो महिनाको रूपमै अगस्तको महिनालाई हामीले घोषित गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो अगस्तको महिनालाई हामीले थिम बनाउनुपर्छ, जातीय एकीकरणको महिना भनेर अगस्तलाई हामी सबैले मिलेर घोषित गर्नुपर्छ अनि त्यसै दिशातर्फ हामी सबैले काम गर्नुपर्छ। र आज म आफैलाई धेरै सौभाग्यशाली सम्झन्छु कि यहाँ तपाईँहरूको यति भव्य कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा यहाँ सबैसँग मिलेर सहभागी हुने मौका पाएँ। यसको निम्ति आफैलाई अत्यन्तै म सौभाग्यशाली सम्झन्छु। यहाँहरू सबैलाई फेरि पनि धेरै पनि बधाई दिन चाहन्छु। फेरि पनि कालिम्पोङले यसरी आज भव्य कार्यक्रम गरेर भारतभरिका विभिन्न ठाउँमा गोर्खाहरूलाई प्रेरित गर्नुभएकोमा यहाँहरू प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। म यहाँ यो पनि बताउन चाहन्छु कि यहाँ कालिम्पोङ म्युनिसिपालिटी अनि भारतीय गोर्खा परिसङ्घको सहयोगको कार्यलाई देखेर दार्जिलिङ म्युनिसिपालिटी पनि इन्सपायर भएको छ। अनि दार्जिलिङ म्युनिसिपालिटी अनि दार्जिलिङको हाम्रो भारतीय गोर्खा परिसङ्घका शाखा मिलेर त्यहाँ पनि अर्को वर्षसम्म यसरी नै शालिग स्थापना गर्ने उहाँहरूले पनि निर्णय लिएका छन्। उहाँहरू पनि यस चर्चामा लागिरहेका छन्। र म पुरा विश्वास गर्छु कि यसरी नै भारतभरि नै यो प्रेरणाको श्रृङ्खला चल्नेछ अनि जहाँ जहाँ यो प्रेरणाको श्रृङ्खला पुग्नेछ ती सबै ठाउँहरूमा कालिम्पोङलाई देखाइनेछ। कालिम्पोङको आजको यस कार्यक्रमबाट प्रेरणा हामी सबैले पाउनेछौँ अनि भारतमा 20 अगस्तको साथसाथ 25 अगस्त बलिदान दिवसलाई पनि हाम्रो जातीय एकीकरणको निम्ति अनि जातीय सुदृढताको निम्ति हामीले प्रयोग गर्नेछौँ। यी शब्दहरूको साथमा यहाँ सबैलाई फेरि पनि धन्यवाद दिँदै शुभकामनाको सहित म आफ्नो कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द।
आदरणीय।